नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्ने पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गठबन्धनको बहुमत पुगेको छ, प्रधानमन्त्रीको उम्मेद्वार म हुँ, रामचन्द्र पौडेलको भनाई। एमालेलाई हराउँदै काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4बाट निर्वाचित। दोलखाका 10 मतदान केन्द्रमा मतदान जारी। पाल्पामा 33 जना उम्मेद्वारको जमानत जफत। संसदीय दलको नेताबारे गगनसँग अलिअलि कुरा भएको छ, शेखर कोइरालाको भनाई। संसदमा महिला र दलितको कमजोर उपस्थिति। अछाममा वन तरुल निकाल्ने क्रममा ढुङ्गाले च्यापेर एक बालकको ज्यान गयो। मौसमी फ्लूका बिरामी बढे, रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही नगर्न डाक्टरको सुझाव। र फिफा विश्वकपमा आज 4 खेल। अब सुन्नुहोस् पुरा समाचार। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा आफ्नो दावेदारी रहेको बताएका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार र त्यसको नेतृत्व आफूले पाउनुपर्ने स्वाभाविक माग भएको बताएका हुन्। गठबन्धनको बहुमत पुगेको छ, गठबन्धनको सरकार बन्छ, दलहरूबीच सल्लाह हुँदैछ। उनले भने, म प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार हो, अहिले प्रधानमन्त्रीको उम्मेद्वार नै मै हो। पार्टीभित्र सल्लाह गरेर एउटा मात्र उम्मेद्वार बनाइने उनले बताए। पार्टीभित्र आन्तरिक सल्लाह हुन बाँकी रहेको पौडेलको भनाइ छ। सबै साथी खुला नै हुनुहुन्छ, सभापति र अरू साथीहरू पनि खुला हुनुहुन्छ, तर अहिलेको परिस्थिति देशले एकपटक नयाँ टेस्ट गर्नुपर्ने मान्छे म मात्र हो। उनले भने, पार्टी सभापतिले मेरो प्रस्तावलाई सहज रूपमा नै लिनुभएको छ, सल्लाह गरौँला भन्नुभएको छ, सल्लाह हुन्छ। टिकट वितरण गर्दा गठबन्धन दलहरूबीच तालमेल नमिलेका कारण निर्वाचनमा कतिपय स्थानमा पराजय भोग्नु परेको उनले बताए। युवाको जोस र पुरानाको अनुभवलाई मिलाएर देश चलाउने नेता पौडेलले बताए। फरक शक्तिको आगमनलाई गम्भीरतापूर्वक लिएको उनको भनाइ छ। उनले भने, नयाँ शक्तिको आगमन हाम्रा कमी कमजोरीका कारणले भएको असन्तुष्टिको सन्देश भनेर मैले लिएको छु। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएका छन्। उनले एमालेका केन्द्रीय सदस्य जगदीश कुसियतलाई 112 मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। कार्कीले 30,483 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्द्वी कुसियतले 30,371 मत पाए। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री कार्की जितसँगै दोस्रो पटक संसद भवन प्रवेश गर्ने भएका छन्। कार्की भोजपुरबाट पटक पटक निर्वाचनमा पराजित भएपछि 2074को निर्वाचनदेखि सुनसरी 4बाट चुनाव लड्दै आएका हुन्। 2074को निर्वाचनमा कार्कीले एमालेका रमेश श्रेष्ठलाई पराजित गरेका थिए। दोलखाका 10 मतदान केन्द्रमा आज प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि पुनः मतदान भइरहेको छ। सो जिल्लाको बैतेश्वर गाउँपालिका 6 स्थित बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क, ख र ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय पुतलीकाठ मतदान केन्द्रको क र ख, वडा नम्बर 3 कालीढुङ्गा माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र ग तथा तामाकोशी गाउँपालिका 3 हेलफोस भवन जफे मतदान केन्द्रका क, ख र गमा मतदान जारी रहेको हो। ती मतदान केन्द्रमा यही मङ्सिर 4मा भएको मतदानमा विवाद उत्पन्न भएपछि निर्वाचन आयोगले उक्त मतदान रद्द गरी पुनः मतदान गराउन मङ्सिर 11 गते निर्वाचन आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको थियो। पाल्पामा 33 जना उम्मेद्वारको जमानत जफत भएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्र रहेको पाल्पाबाट विभिन्न राजनीतिक दल र स्वतन्त्र रूपमा उम्मेद्वार दिएका 45 जना मध्ये 33 जनाको जमानत जफत भएको हो। प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका 23 जना मध्ये 4 जनाको मात्रै जमानत जोगिएको हो। 19 जनाको जमानत जफत भएको छ। यसरी जमानत जफत हुनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पाल्पा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका सोम प्रसाद गैरे पनि छन्। गैरेले 5349 मत मात्र प्राप्त गरेका थिए। कुल खसेको मतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत हुने जिल्ला निर्वाचन अधिकारी रुक्माङ्गत अर्यालले बताए। पाल्पा क्षेत्र नम्बर 2मा 64,203 मत खसेको थियो। यस्तै क्षेत्र नम्बर 1मा 58,491 मत खसेको थियो। प्रदेश सभा सदस्यको उम्मेद्वार बनेका अधिकांशको जमानत जफत भएको छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाका अनुसार काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वार बनेका उम्मेद्वारहरूको बाहेक अन्य सबैको जमानत जफत भएको हो। प्रदेश सभातर्फको 4 पदका लागि भएको निर्वाचनमा 8 जनाले मात्रै जमानत जोगाउन सफल भएका थिए। प्रदेश सभामा 23 जना उम्मेद्वार मध्ये 15 जनाको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालय पाल्पाका सूचना अधिकारी कल्पना पौडेलले जानकारी दिइन्।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संसदीय दलको नेता चयनमा संख्याको कुरा नै निर्णायक हुने भन्दै अहिलेको अवस्थामा सभापति शेरबहादुर देउवा नै बलियो रहेको बताएका छन्। संसदीय दलका नम्बर गेम मुख्य कुरा हुन्छ। बिहिबार विराटनगर स्थित कोइराला निवासमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, अहिले नम्बर गेम हेर्दा शेरबहादुरजीसँगै बढी देखिन्छ, तर यसबारे कुरा हुन पाएको छैन। म उहाँसँग र अन्य नेताहरूसँग छलफल गर्नेछु। महामन्त्री गगन थापालाई समर्थन गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्नमा शेखरले त्यो विषयमा प्रवेश गर्ने बेला नभइसकेको बताए। गगनजीसँग फोनमा अलिअलि कुरा भएको छ। उनले भने, म काठमाडौँ गएपछि सभापति, वरिष्ठ नेता सबैसित छलफल हुन्छ। तपाईँ आफ्नै प्रधानमन्त्रीमा दाबी गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको अर्को जिज्ञासामा उनले दाबी गर्ने भनेर मात्रै नहुने दोहोर्याउँदै छलफल गर्ने बताए। चुनाव अघिको गठबन्धन अब पनि कायम हुने बताउँदै उनले गठबन्धनमा अन्य दल थप्ने गृहकार्य सुरु भएको जानकारी दिए। मंसिर 4मा भएको प्रतिनिधि सभा चुनावमा एमालेका लालबाबु पण्डितलाई हराएर कोइराला मोरङ 6बाट निर्वाचित भएका हुन्। प्रतिनिधि सभामा महिला र दलित समुदायको उपस्थिति अत्यन्त कमजोर देखिएको छ। 165 प्रतिनिधि सभा सदस्यमध्ये हालसम्म 161 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। प्रतिनिधि सभामा अहिलेसम्मको 161 सिटमध्ये 5% अर्थात् 9 जना मात्रै महिला निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसबाट 1, नेकपा एमालेबाट 4, नेकपा माओवादी केन्द्रबाट 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 तथा नागरिक उन्मुक्ति पार्टीबाट 1 महिला निर्वाचित भएका छन्। एमालेबाट कास्की क्षेत्र नम्बर 2बाट नेकपा एमालेकी केन्द्रीय सदस्य विद्या भट्टराई, धनुषा क्षेत्र नम्बर 3बाट एमाले पोलिट ब्युरो सदस्य जुली कुमारी महतो, बारा क्षेत्र नम्बर 3बाट पार्टी पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह र केन्द्रीय सदस्य भगवती चौधरी सुनसरी निर्वाचन क्षेत्र 3बाट निर्वाचित भएकी हुन्। दाङ क्षेत्र नम्बर 2बाट नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा निर्वाचित भएकी छन्। तेह्रथुमबाट काङ्ग्रेसी केन्द्रीय सदस्य सीता गुरुङ निर्वाचित भएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्की र सोभिता गौतम निर्वाचित भएका छन्। कार्की ललितपुर क्षेत्र नम्बर 3 र गौतम काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित भएका हुन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित भएकी हुन्। संसदमा 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। दलित समुदायबाट प्रतिनिधित्व गर्ने एकजना मात्रै छन्। नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका छन्। अछाममा वन तरुल निकाल्ने क्रममा ढुङ्गाले च्यापेर एक बालकको ज्यान गएको छ। मंगलसेन नगरपालिका वडा नम्बर 11 खिमाडाका पूर्ण भुलका छोरा गौतमको हिजो ज्यान गएको हो। दाजुसँग बाख्रा चराउन गएका गौतमलाई वन तरुल निकाल्ने क्रममा ढुङ्गाले च्यापेको अवस्थामा फेला परेको वडाध्यक्ष नरबहादुर भण्डारीले जानकारी दिनुभयो। 13 वर्षका गौतम मंगला नेपाल राष्ट्रिय मावि ओलीगाउँमा 5 कक्षामा अध्ययनरत थिए। दाजुले हाम फालेर ज्यान जोगाएका छन्। बर्खामा पानीले भिजेर ढुङ्गा उक्किएको र त्यसमुनि खनेपछि ढुङ्गा खसेको अनुमान गरिएको छ। केही समय यता कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढ्न थालेको छ। चिसो बढेसँगै रुगाखोकी, घाँटीको खसखस, मौसमी फ्लू र छातीमा चिसो गढेका बिरामी बढेका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर नीरज बमले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले अस्पतालमा उपचारमा पुग्ने केहीमा निमोनिया समेत देखिएको छ। रुगाखोकीलाई सामान्य रूपमा लिँदा कतिपयलाई जटिल समस्या देखिन थालेको छ। 2-4 दिनपछिसम्म पनि रुगाखोकी र ज्वरो ठिक नभए उपचारका लागि अस्पताल जान डाक्टर बमको सुझाव छ। उहाँका अनुसार 4-5 दिनसम्म पनि रुगाखोकी र ज्वरो निको नभए स्वास्थ्यमा जटिल समस्या देखिने भएकाले तुरन्त स्वास्थ्य जाँच गराउनुपर्छ। रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही गर्न नहुने उहाँले बताउनुभयो। वायु प्रदूषण र चिसोका कारण जाडोयाममा निमोनियाको जोखिम धेरै हुन्छ। डाक्टरका अनुसार मौसमी रुगाखोकीको लक्षण सामान्यतया एक हप्तामा आफै हराएर जान्छ भने केहीमा भने जटिल समस्या देखिन्छ। मौसमी रुगाखोकीका कारण लक्षण भएकाहरू सकेसम्म अरूको सम्पर्कबाट दूरी बनाएर बस्ने, खोक्दा हाच्छिउँ गर्दा मुख छोप्ने र मास्क लगाउने गरे संक्रमण फैलन पाउँदैन। मौसमी फ्लू र रुगाखोकीको संक्रमणबाट जोगिन मास्क लगाउनका साथै सरसफाई र चिसोबाट बच्नुपर्ने डाक्टरको भनाइ छ। कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत आज 4 खेलहरू हुँदैछन्, जसमा समूह ई र एफका 2-2 खेलहरू हुनेछन्। पहिलो खेलमा समूह एफमा रहेको क्रोएसिया र बेल्जियम तथा क्यानाडा र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछन्। यो खेलहरूबाट समूह एफबाट अन्तिम 16मा पुग्ने दुई देशको टुङ्गो लाग्नेछ। दोस्रो दुई खेलमा समूह ईमा रहेका जापान र स्पेन तथा कोस्टारिका र जर्मन बीच खेल हुँदैछ। दुवै खेल नेपाली समयअनुसार राति 12:45 बजेदेखि सुरु हुनेछ। यस खेलहरूबाट समूह ईबाट अन्तिम 16मा पुग्ने दुई देशको टुङ्गो लाग्नेछ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।